बिम्ब प्रतिबिम्ब। मेरो बाँकी जे थियो त्यो एउटा तथाकथित दोस्तानी थियो। मेरो प्रशंसा मात्र गाउने त्यो दोस्तको एउटा बानी थियो। मेरो बाँकी जे थियो त्यो एउटा तथाकथित दोस्तानी थियो। मेरो प्रशंसा मात्र गाउने त्यो दोस्तको एउटा बानी थियो। उसको भक्ति र स्तुति नै मेरो पतनको कहानी हुन गो। उसको भक्ति र स्तुति नै मेरो पतनको कहानी हुन गो। आखिर मेरो पिठ्युमा डोब थियो, आँखामा सिर्फ पानी थियो। आखिर मेरो पिठ्युमा डोब थियो, आँखामा सिर्फ पानी थियो। उसको भक्ति र स्तुति नै मेरो पतनको कहानी हुन गो। आखिर मेरो पिठ्युमा डोब थियो, आँखामा सिर्फ पानी थियो। ओहो, यस्तो पो थियो है। वरिष्ठ मुक्तकार टेकबहादुर नवीनका यिनै बान्किला मुक्तक हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका छौँ। यो छिपिदो छिपिदो रातमा कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा बस्नुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा प्राविधिक साथी मिनर्वा बज्राचार्य र म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछौँ। मेरो बाँकी जे थियो त्यो एउटा तथाकथित दोस्तानी थियो। मेरो प्रशंसा मात्र गाउने त्यो दोस्तको एउटा बानी थियो। उसको भक्ति र स्तुति नै मेरो पतनको कहानी हुन गो। आखिर मेरो पिठ्युमा डोब थियो, आँखामा सिर्फ पानी थियो। मुक्तक होस् त यस्तो होस् भन्छौँ हामी। नेपाली मुक्तकलाई आजको उचाइ दिनमा टेकबहादुर नवीनको पनि ठूलो योगदान रहेको महसुस गरेर उहाँकै मुक्तक हरफबाट आजको बिम्ब प्रतिबिम्बको उठान गरेका हौँ। त्यसो त फेसबुकको मुक्तक संसारमा घरदेश र परदेशका मुक्तकिला मनहरूले टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोल्नु त छँदैछ। यतिखेरको दुनियाँ कोरोना कहरबाट साह्रै आक्रान्त छ। कोभिड-19 को संक्रमण झन दिनानुदिन फैलँदो छ। हामी सजग बन्नु छ, सतर्क बन्नु छ, जोगिएर रहनु छ, कोरोनालाई जित्नु छ। कोरोनाको उपचार भनेको सो सावधानी नै हो भन्ने निष्कर्षमा चिकित्सकहरू पनि पुगिसकेका छन्। त्यही भएर हामी सजग बनौँ, सतर्क बनौँ भन्ने कार्यक्रम बिम्ब प्रतिबिम्बको पनि आग्रह छ। ए रात पर्खी पर्खी है भोलि हेर्नु छ मैले, प्रभातको किरण घोली केही केर्नु छ मैले। ए रात पर्खी पर्खी है भोलि हेर्नु छ मैले, प्रभातको किरण घोली केही केर्नु छ मैले। मानस पटलमा खाँदिएका यादहरूलाई, यही मानस पटलमा खाँदिएका यादहरूलाई क्यानभासमा प्रतिबिम्ब खोली फेर्नु छ मैले, त्यही क्यानभासमा प्रतिबिम्ब खोली फेर्नु छ मैले। आहा, यो उत्कट चाहना बोक्नु भएको छ शारदा छेत्रीजीले। उहाँले यी मुक्तकहरू न्युयोर्क अमेरिकादेखि मुक्तक संसारमा टाँस्नु भएको थियो। तिनै मुक्तकहरू सर्लक्क उप्काएका हौँ। शारदा छेत्रीजीका मुक्तक क्रमशः क्रमशः बोल्दै जान्छु। एउटा हातले बजाउने अचम्मको ताली रहेछ, झुट बोली ठिक्क पार्ने कतिसम्मको जाली रहेछ। एउटा हातले बजाउने अचम्मको ताली रहेछ, झुट बोली ठिक्क पार्ने कतिसम्मको जाली रहेछ। स्वार्थी हुने रहेछन् दुनियाँ मुखले ठिक्क पार्ने, स्वार्थी हुने रहेछन् दुनियाँ मुखले ठिक्क पार्ने। तिम्रो मुटु भर्छु भन्थ्यो उसको मुटु खाली रहेछ, तिम्रो मुटु भर्छु भन्थ्यो उसकै मुटु खाली रहेछ। वाह। मनको खातामा पीडा लेख्ने ठाउँ छैन, अनायासै दुख्ने चोटको कुनै नाउँ छैन। मनको खातामा पीडा लेख्ने ठाउँ छैन, अनायासै दुख्ने चोटको कुनै नाउँ छैन। के भनेर बोलाउँ के उपमा दिउँ मैले, के भनेर बोलाउँ के उपनाम दिउँ मैले, के भनेर बोलाउँ के उपनाउँ दिउँ मैले। अनवरत ओइलिएर आइदिन्छ जनाउ छैन, अनवरत ओइलिएर आइदिन्छ जनाउ छैन। यतिन्जेल हामी बोल्दै थियौँ न्युयोर्क अमेरिकादेखि शारदा छेत्रीजीले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू। शारदाजी साथीमा पारी पुगेर पनि साहित्यिक कर्ममा जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, जडौरी भन्दा बेस झुत्रो झाम्रो। बनिएन चिप्लो चाप्लो बनिएन चाम्रो, जडौरी भन्दा बरु बेस झुत्रो झाम्रो। कता के के पाकेको छ चासो छैन कति, कता के के पाकेको छ चासो छैन कति। मिठो पिठो जे भए नि आफ्नै भान्सा राम्रो, मिठो पिठो जे भए नि आफ्नै भान्सा राम्रो। हो त, प्रकाश बस्नेत गफाडीजी, उहाँको रस्ती बस्ती भनेको आलापोट काठमाडौँ हो। गफाडीजी व्यङ्ग्यात्मक मुक्तक लेख्न निकै खप्पिस हुनुहुन्छ। उहाँको शुभ नाम गफाडी। उहाँका मुक्तक राम्रा हुन्छन् भनेर गफ लाउँदा फरक पर्दैन। दुनियाँका सारा खुसी हातमै पाए जस्तो हुन्थ्यो, हर अमूल्य क्षण पनि मेरा लागि सस्तो हुन्थ्यो। दुनियाँका सारा खुसी हातमै पाए जस्तो हुन्थ्यो, हर अमूल्य क्षण पनि मेरा लागि सस्तो हुन्थ्यो। सम्झनाका लहरहरू उर्लिरहने जिन्दगीमा, सम्झनाका लहरहरू उर्लिरहने जिन्दगीमा, तिम्रो याद त यति मिठो तिमी आए कस्तो हुन्थ्यो, तिम्रो याद त आहा यति मिठो तिमी आए कस्तो हुन्थ्यो। गफाडीजीका मुक्तक राम्रा हुन्छन् भनेर मैले त्यसै गफ लाएको चाहिँ होइन क्या। अब अर्को मुक्तक छ उहाँको, सम्यायौँ भने श्रमले भिरालो पनि पाटो बन्छ, पोखे यतै पसिना आफ्नै देशको माटो बन्छ। सम्यायौँ भने श्रमले भिरालो पनि पाटो बन्छ, पोखे यतै पसिना आफ्नै देशको माटो बन्छ। लगनशील बनिरहने असम्भव के नै छ र, लगनशील बनिरहने असम्भव के नै छ र, हिँडिरहे निरन्तर भिरमा पनि बाटो बन्छ, हिँडिरहे निरन्तर निरन्तर भिडमा पनि बाटो बन्छ। वाह, बन्छ नि, किन भन्दैन त। बाटो खोस्रिदिनुपर्छ राजमार्ग बन्छ नि। यतिन्जेलको मुक्तकिलो बसाइमा प्रकाश बस्नेत गफाडीजीका चोटिला पोटिला र बान्किला मुक्तक हरफहरू जस्ताको तस्तै साभार बोल्यौं। गफाडीजी गफलाको होइन, मुक्तक साँच्चै राम्रो लेख्नुहुन्छ। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। पानी पिएर तिर्खा मेटिँदैन जिन्दगीको, आँसु झारेर आत्मीयता भेटिँदैन जिन्दगीको। पानी पिएर तिर्खा मेटिँदैन जिन्दगीको, आँसु झारेर आत्मीयता भेटिँदैन जिन्दगीको। आत्मा अमर हुन्छ कहिल्यै मरेर जाँदैन, आत्मा त अमर हुन्छ कहिल्यै मरेर जाँदैन। छुरा रोपेर गर्दन रेटिँदैन जिन्दगीको, छुरा रोपेर गर्दन रेटिँदैन जिन्दगीको। वाह। छत्रकमल पाठक, आदर्श गाउँपालिका वडा नम्बर 3, ऐली डोटी हो। त्यसो त छत्रकमल पाठक भनेपछि उहिल्यैदेखि कार्यक्रम बिम्ब प्रतिबिम्बले मुख मिठाई मिठाई बोलेको शुभ नाम हो नि। छत्रकमलजीले बिर्से पनि हामी त बिर्सिँदैनौँ नि। छत्रकमलजीले पनि सम्झिनु भएको छ। मुक्तक संसारमा हिजो साँझ यस्तै यस्तै बान्किला मुक्तक टाँस्नु भएको थियो। हामीले पनि सर्लक्कै उप्काएर ल्याएका छौँ आज। फुलै फुलको मौसम तिमी अवलोकन गर्नेछु म, हावाको सङ्गीतभित्र मिठो धुन भर्नेछु म। फुलै फुलको मौसम तिमी अवलोकन गर्नेछु म, हावाको सङ्गीतभित्र मिठो धुन भर्नेछु म। म धरतीको धुलो भए मेरो आकार चिनार छैन, म धरतीको धुलो भए मेरो आकार चिनार छैन। कुल्चिएर गए हुन्छ ओइलिएर झर्ने छु म, कुल्चिएर गए हुन्छ ओइलिएर झर्ने छु म। वाह छत्रकमलजी, ढिलो आउनुभयो दुरुस्त आउनुभयो है। मलाई पागल बनाएर आफू खुसी लियौ दैव, घाउ जस्तो घाउ छैन कस्तो पीडा दियौ दैव। मलाई पागल बनाएर आफू खुसी लियौ दैव, घाउ जस्तो घाउ छैन कस्तो पीडा दियौ दैव। छल्नुको नि सीमा हुन्छ किन सधैँ छल गर्यौ, छल्नुको नि सीमा हुन्छ किन सधैँ छल गर्यौ। पोख्नलाई विष पोख्यौ तर अमृत पियौ दैव, पोख्नलाई विष पोख्यौ तर अमृत पियौ दैव। यतिन्जेलको मुक्तकिलो बसाइमा डोटीका मुक्तकिला मित्र छत्रकमल पाठकजीका चोटिला पोटिला र बान्किला मुक्तक बोल्यौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। सँगै जिउने अनि सँगै मर्ने चाह हुनुपर्छ, एकलाई दुख्दा अर्कोलाई डाहा हुनुपर्छ। सँगै जिउने अनि सँगै मर्ने चाह हुनुपर्छ, एकलाई दुख्दा अर्कोलाई डाहा हुनुपर्छ। मुना मदन लैला मजनु हुन्छ आफैभित्र, मुना मदन लैला मजनु हुन्छ आफैभित्र। एक अर्काको समीप हुँदा आहा हुनुपर्छ, एक अर्काको समीप हुँदा त आहा आहा हुनुपर्छ। हो, यस्तै हुनुपर्छ। जानु नेउपानेजीका बान्किला मुक्त खरफ हुने उहाँको रस्ती बस्ती भनेको नुवाकोट हो। उहाँले मुक्तक संसारमा यी बान्किला मुक्तक टाँस्दाखेरि आफ्नो थातथलो पुरै ठेगाना चाहिँ टाँस्नु भएको थिएन। अहिलेको रस्ती बस्ती भने उहाँको कहाँ हो हामीलाई थाहा भएन, तर उहाँको थातथलो भनेको नुवाकोट हो भन्ने चाहिँ केही पुष्टि भयो। उहाँकै मुक्तक बोल्दै जान्छु। सम्बन्ध दिगो बनाउन एउटा आगो भए अर्को पानी बन्नुपर्छ। मनमा जति पीडा भए पनि बाहिर हँसिलो फुलदानी बन्नुपर्छ। सम्बन्ध दिगो बनाउन एउटा आगो भए अर्को पानी बन्नुपर्छ। मनमा जति पीडा भए पनि बाहिर हँसिलो फुलदानी बन्नुपर्छ। अजर अमर रहने भनेको त आखिर हाम्रो कर्म मात्र न हो। अजर अमर बन्ने भनेको त आखिर हाम्रो कर्म मात्र न हो। किन पाल्नुपर्छ र घमण्ड, अन्तत हामी सबै खरानी बन्नुपर्छ। किन पाल्नुपर्छ र घमण्ड, अन्तत हामी सबै खरानी बन्नुपर्छ। हो त जानुजी, शाश्वत सत्य लेख्नु भएको छ। अब अर्को तपाईँको मुक्तक यस्तो छ। जिन्दगीमा सयौं पल्ट मर्नुपर्छ अनि निसासिनुपर्छ, यी गोडाहरू घरि उठ्दै घिसारिँदै घरि पछारिनुपर्छ। जिन्दगीमा सयौं पल्ट मर्नुपर्छ अनि निसासिनुपर्छ, यी गोडाहरू घरि उठ्दै घिसारिँदै घरि पछारिनुपर्छ। के अर्थ फन्किएर हिँड्दा बाटो छेकिदिने कोही नभए, के अर्थ फन्किएर हिँड्दा बाटो छेकिदिने कोही नभए। खुसी हुन मात्रै होइन रिसाउन पनि भाग्यमा लेखिनुपर्छ। खुसी हुन मात्र होइन रिसाउन पनि भाग्यमा लेखिनुपर्छ। आहा, कति घुमाउरो मुक्तक लेख्नुभयो जानु नेउपानेजीले। रिसाउनका लागि पनि आफ्नो मान्छे भएन रिसाउने हो, कोही भएन भने कोसित रिसाउने त है। जानु नेउपानेजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। पहिलो पटक कार्यक्रम बिम्ब प्रतिबिम्बमा हामीले साभार बोल्न पायौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना।
एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। एक्लो नितान्त एक्लो मात्रै साथमा म छु, पर्खाई पूर्णिमाको औँसीको रातमा म छु। निर्जन बस्तीको बास समय भो उदास, निर्जन बस्तीको बास समय भो उदास। अहिले छु त केवल यादहरूकै यादमा म छु, अहिले छु त केवल यादहरूकै यादमा म छु।
हजुर, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा घरदेश र परदेशका मुक्तकिला मनहरूले मुक्तक संसारमा टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तकहरू सर्लक्कै उप्काएर साभार बोलिरहेछौं। मन जति जति संसारतिर डुल्छ, विडम्बना मान्छेको आफैलाई भुल्छ। मन जति जति संसारतिर डुल्छ, विडम्बना मान्छेको आफैलाई भुल्छ। समस्याको पराकाष्ठमा पुगे पश्चात, समस्याको पराकाष्ठमा पुगेपछि त बोधपूर्वक विकल्पको द्वार खुल्छ, बोधपूर्वक विकल्पको द्वार खुल्छ। हो त, त्यो ढोका खुल्छ नि है। दुर्लभ सिंह त्यागी भनेर लेख्नुहुन्छ आफ्नो शुभ नाम। उहाँले पनि आफ्नो रस्ती बस्ती थात थलोको ठेगाना त मुक्तक संसारमा टाँस्नु भएको थिएन, तैपनि उहाँको रस्ती बस्ती गुल्मी तमघासतिर हो भन्ने अनुमान गरेर बोलिराखेको छु। हाँस्दा हाँस्न, रुँदा सँगै रुन पाऊँ, मनले मनमा सधैँ छुन पाऊँ। हाँस्दा हाँस्न, रुँदा सँगै रुन पाऊँ, मनले मनमा सधैँ छुन पाऊँ। अर्को जन्म लिन मिले भगवान, अर्को जन्म लिन मिल्यो भने भगवान, हामी पुनः एकसाथ हुन पाऊँ, हामी पुनः एकसाथ हुन पाऊँ। संसारप्रति भरोसा टुट्छ मान्छेको, मनमा ज्वालामुखी फुट्छ मान्छेको। संसारप्रति भरोसा टुट्छ मान्छेको, मनमा ज्वालामुखी फुट्छ मान्छेको। लोभ लालच रिस राग भए जस्ता, लोभ लालच रिस राग आदि भए जस्ता, बाधक बन्ने सोच छुट्छ मान्छेको, बाधक बन्ने सोच छुट्छ मान्छेको। त्यागीजी निकै बान्किला मुक्तक लेख्नुहुन्छ। तपाईँको मुक्तक कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुख मिठाई मिठाई बोल्न पायौं। तपाईँको मुक्तकिलो यात्राका लागि हार्दिक बधाई अनि शुभकामना। गरिब भएर होला तिम्रो नजरमा गिरेको छु, तिम्रा निम्ति भनेर फजुल खर्च तिरेको छु। गरिब भएर होला तिम्रो नजरमा गिरेको छु, तिम्रा निम्ति भनेर फजुल खर्च तिरेको छु। म प्रवेश गर्दा तिम्रो कोठा दुर्गन्धित भो, म प्रवेश गर्दाखेरि तिम्रो कोठा दुर्गन्धित भो। यस्तो लाग्यो म त भुलेर अन्तै छिरेको छु, यस्तो लाग्यो म त भुलेर अन्तै छिरेछु। ओहो, गरिब गुरुवा छिर्नै नहुने त्यो कस्तो घर हो, कस्तो कोठा हो त्यो। निकै व्यङ्ग्यात्मक मुक्तक लेख्नुहुन्छ गुलाब कान्छो। उहाँको रस्ती बस्ती भनेको बाजुरा हो। शाही सुरेन्द्र गुलाब कान्छो पनि भनेर लेख्नुहुन्छ। सुन्दर सुदूर पश्चिममा बसेर निरन्तर मुक्तक साधना गर्ने गुलाब कान्छाकाहरू पनि मुक्तक बोल्दै जान्छु। तिम्रै निलो आँखाको दहमा डुब्न पाऊँ, सधैँ नुनिलो त्यही गहमा डुब्न पाऊँ। तिम्रै निलो आँखाको दहमा डुब्न पाऊँ, सधैँ नुनिलो त्यही गहमा डुब्न पाऊँ।
सुख दुःख सँगसँगै व्यतीत गरी हामी, सुख दुःख सँगै सँगै बिताएर हामी, जन्म जन्म एउटै बहमा डुब्न पाऊँ, जन्म जन्म एउटै बहमा डुब्न पाऊँ। बिहानीले दिनलाई स्वागत गरे झैँ, स्वस्थ हुन शरीरमा तागत भरे झैँ। बिहानीले दिनलाई स्वागत गरे झैँ, स्वस्थ हुन शरीरमा तागत भरे झैँ। ढुक्क थिएँ म विश्वास दिएपछि तर आज, ढुक्क थिएँ विश्वास दिएपछि तर आज, किन सम्झौता रद्द भो लागत सरे झैँ। गुलाब कान्छो निकै बान्किला मुक्तक लेख्नुहुन्छ। सुन्दर सुदूर पश्चिमदेखि उहाँका मुक्तकहरू साभार बोल्यौं। गुलाब कान्छाजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। आफ्नै भनी ठानिएका कैयौं टाढा भए, फूल जस्तै मानिएका तीखा काँडा भए। आफ्नै भनी ठानिएका कैयौं टाढा भए, फूल जस्तै मानिएका तीखा काँडा भए। भावनाले जोडेपछि भूगोलले हार्यो, भावनाले जोडेपछि भूगोलले हार्यो। फेसबुकले चिनिएका थुप्रै गाडा भए, फेसबुकले चिनिएका थुप्रै गाडा भए। सकारात्मक सोच लिएर सिर्जनामा लाग्नेहरूका लागि त फेसबुक पनि निकै उपयोगी छ भन्ने सन्देश दिन खोज्नु भएको छ चेतनाथ दाहालजीले। उहाँको रस्ती बस्ती भनेको धनकुटा हो जस्तो लागेको छ, तर अहिलेको ठेगाना भने काठमाडौँ लेख्नु भएको छ उहाँले। चेतनाथ दाहालजीकै मुक्तक बोल्दै जान्छु। बुबाका पैतालाका खिल सम्झिए पुग्छ, अश्रु सिञ्चित आँखाका ती डिल सम्झिए पुग्छ। बुबाका पैतालाका खिल सम्झिए पुग्छ, अश्रु सिञ्चित आँखाका ती डिल सम्झिए पुग्छ। भगवान एउटै छन् ती बुवा नै हुन्, भगवान छन् भने एउटै छन् ती बुबा नै हुन्। मन्दिर जाँदा पनि बुबाको दिल सम्झिए पुग्छ, मन्दिर जाँदा पनि बुबाको दिल सम्झिए पुग्छ। दाहालजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। अर्को मुक्तक यस्तो छ उहाँको। आँखामा छ धारो मेरो गाग्री थाप्न आऊ, मुटुमा छ ज्वाला मेरो आगो ताप्न आऊ। आँखामा छ धारो मेरो गाग्री थाप्न आऊ, मुटुमा छ ज्वाला मेरो आगो ताप्न आऊ। कति टाढा पुग्यो हाम्रो मायाको त्यो दूरी, कति टाढा पुग्यो हाम्रो मायाको त्यो दूरी, मिल्छ भने फित्ताली चाँडो नाप्न आऊ, मिल्छ भने फित्ताली चाँडो नाप्न आऊ। यस्तो पनि हुन्छ र भने दाहालजी। धनकुटा रस्ती बस्ती भएका चेतनाथ दाहालजीका मुक्तक पनि कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक मुख मिठाई मिठाई बोल्न पायौं। निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ नि त, तपाईँ पनि पठाइराख्नुहोस्, त्यहाँ मुक्तक संसारमा टाँसिराख्नुहोस्, हामी यसरी बोलिराख्छौँ नि है। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। बदलिँदो मौसम अनि यो मन उस्तै लाग्छ, तिम्रो प्रेम र एक झोक्का पवन उस्तै लाग्छ। बदलिँदो मौसम अनि यो मन उस्तै लाग्छ, तिम्रो प्रेम र एक झोक्का पवन उस्तै लाग्छ। थाहा नै छैन कति बेला चुट्नेछ असिनाले, थाहा नै छैन कति बेला चुट्नेछ असिनाले, बगैँचाको फूल अनि त्यो जीवन उस्तै लाग्छ, बगैँचाको फूल अनि यो जीवन उस्तै लाग्छ। आहा, कति सुन्दर लाग्दो रहेछ पार्वती अधिकारी पारुजीलाई। उहाँको रस्ती बस्ती भनेको बुढा नीलकण्ठ नगरपालिका कपन काठमाडौँ 11 रहेछ। उहाँ पनि निकै बान्किला मुक्तक टाँसिराख्नुहुन्छ मुक्तक संसारमा। प्रेम गर्छु भन्छ, मिठो कुरा गर्छ, कुरा गर्दा गर्दै नयनमा आँसु भर्छ। प्रेम गर्छु भन्छ, मिठो कुरा गर्छ, कुरा गर्दा गर्दै नयनमा आँसु भर्छ। हुन त यस्तो प्रेम खोजेर नि पाइन्न, हुन त यस्तो प्रेम खोजेर नि पाइन्न, तर बन्दकी छ मुटु उसले बुझ्नै पर्छ, तर बन्दकी छ मुटु उसले बुझ्नै पर्छ। लाख लाख चाहिन्न मन भरिदिए पुग्छ, सुटुक्क मुस्कान ओठमा छरिदिए पुग्छ। लाख लाख चाहिन्न मन भरिदिए हुन्छ, सुटुक्क मुस्कान ओठमा छरिदिए हुन्छ। मात्र मलाई झेलिदिनु दुःखहरू मै झेल्नेछु, मात्र मलाई झेलिदिनु दुःखहरू मै झेल्नेछु, बस मेरो सिन्दुरको इज्जत गरिदिए हुन्छ, बस यो सिन्दुरको इज्जत गरिदिए हुन्छ। पार्वती अधिकारी पारुजी, तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। दानव कुरा छोडौं, जनका कुरा गरौं, खिएर जाने धातुभन्दा मनका कुरा गरौं। दानवका कुरा छोडौं, जनका कुरा गरौं, खिएर जाने धातुभन्दा मनका कुरा गरौं। दानवका कुरा छोडौं, जनका कुरा गरौं, खिएर जाने धातुभन्दा मनका कुरा गरौं। जीवन भन्या यस्तै हो, प्राणको के भर छ र, जीवन भन्या त यस्तै हो, प्राणको के भर छ र, बरु आऊ आपसमा तनका कुरा गरौँ, बरु आऊ आपसमा तनका कुरा गरौँ। आहा, यी हार्दिक भावना बान्किला मुक्तक खरबमा व्यक्त गर्नुभएको छ युमा शेर्पाजीले। उहाँको रस्ती बस्ती भनेको चापा गाउँ 11 ललितपुर भनेर लेख्नुभएको छ। त्यसो त युमा शेर्पा भनेपछि हामीले पत्रकार भनेर पनि चिन्छौँ नि। उहाँ गीत पनि लेख्नुहुन्छ, मुक्तक पनि उस्तै बान्किला लेख्नुहुँदो रहेछ। मान्छे हौ तिमी त्योभन्दा तल नझर, देवताको बस्तीमा शैतानका कुरा नगर। मान्छे हौ तिमी त्योभन्दा तल नझर, देवताको बस्तीमा शैतानका कुरा नगर। आफूलाई के के न सोध्छ कुन्नी, आफूलाई के के न सोध्छ कुन्नी, धरातल यही हो बैगुनीका कुरा नभर, धरातल त यही हो बैगुनीका कुरा नभर। युमाजी, अब तपाईँको अर्को मुक्तक बोल्छु। दशा र पैसाको भर हुँदैन, नबोल्नेसँग बोल्नै पर्ने कर हुँदैन। दशा र पैसाको भर हुँदैन, नबोल्नेसँग बोल्नै पर्ने कर हुँदैन। रोग लागोस् कि भोग लागोस्, रोग लागोस् कि भोक लागोस्, योद्धा बिना समर हुँदैन। हो त, योद्धा बिना समर हुँदैन। युमा शेर्पाजी, तपाईँका चोटिला पोटिला र बान्किला मुक्तक कार्यक्रम बिम्ब प्रतिबिम्बमा पहिलो पटक मुख मिठाई मिठाई बोल्न पायौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। भदौरे झरीपछिको घाम तिमी, भोक लाग्दाको मिठो माम तिमी। भदौरे झरीपछिको घाम तिमी, भोक लाग्दाको मिठो माम तिमी। बाँचुन्जेल राधाकृष्ण मरेपछि मोक्ष प्राप्तिको चार धाम तिमी, त्यही मोक्ष प्राप्तिको चार धाम तिमी। आहा, राममणि सुवेदी भनेर लेख्नुभएको छ उहाँले आफ्नो शुभ नाम मुक्तक संसारमा। तर उहाँले आफ्नो रस्ती बस्ती थाथलोको ठेगाना कुनै पनि खुट्याउनु भएको छैन, छुट्याउनु भएको छैन। त्यो लेखिदिएको भए हामीलाई तपाईँको रस्ती बस्ती बोल्न राम्रै हुन्थ्यो नि है। अब मुक्तक टाँस्दाखेरि आफ्नो थाथलोको ठेगाना पनि टाँस्नुहोस् है राममणि सुवेदीजी। अगुल्टो पनि एक अर्कामा नठोसी बल्दैन, सलाईको काँटी नरेटेसम्म खिलिनी जल्दैन। अगुल्टो पनि एक अर्कामा नठोसी बल्दैन, सलाईको काँटी नरेटेसम्म खिलिनी जल्दैन। सानातिना मनमुटाप हुन्छन् र हुनै पर्छ, सानातिना मनमुटाप त हुन्छन् र हुनै पर्छ। मनमा कुरा लुकायो भने सम्बन्ध चल्दैन, मनमा कुरा लुकायो भने त सम्बन्ध चल्दैन। हो त, त्यो सम्बन्ध दिगो हुँदैन नि हैन सुवेदीजी? नरुजाउ भो परेली मर्म बुझेको छु, विश्वास गर तिमी कर्म बुझेको छु। नरुजाउ भो परेली मर्म बुझेको छु, विश्वास गर तिमी कर्म बुझेको छु। सधैँ हृदयमा सजाउने छु तिमीलाई, सधैँ सधैँ हृदयमा सजाउने छु तिमीलाई। मायाको पुजारी हुँ धर्म बुझेको छु, मायाको पुजारी हुँ धर्म बुझेको छु। राममणि सुवेदीजी निकै बान्किला मुक्तक लेख्नुहुँदो रहेछ। अब मुक्तक संसारमा मुक्तक टाँस्दाखेरि आफ्नो रस्ती बस्ती र थाथलोको ठेगाना पनि लेख्नुहोस् भन्ने आग्रहसहित तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। मनको तिम्रो आकाशमा सुन्दर आकार देऊ, तनको तिम्रो पातालमा धुरन्धर प्रकाश देऊ। मनको तिम्रो आकाशमा सुन्दर आकार देऊ, तनको तिम्रो पातालमा धुरन्धर प्रकाश देऊ। जीवनको सारलाई बुझ्न मनको दैलो खोली, जीवनको सारलाई बुझ्न मनको दैलो खोली। धनको तिम्रो रसातलमा अविरल साकार देऊ, धनको तिम्रो रसातलमा अविरल साकार देऊ। यी मुक्तक हुन् शोभा काफ्ले खतिवडाजीका। उहाँको रस्ती बस्ती थाथलो, पहिलाको थाथलो भनेको विराटनगर हो भने अहिले काठमाडौँ नै हो जस्तो लागेको छ मलाई। उहाँ पनि मुक्तक धेरै टाँस्नुहुन्छ, एकै दिनमा धेरै मुक्तकहरू टाँस्नुहुन्छ। मुक्तक टाँस्दाखेरि परिपुर्याएर टाँस्नुहोस् भन्ने आग्रह हाम्रो पनि छ, कार्यक्रम बिम्ब प्रतिबिम्बको पनि छ। म भन्छु तिमी शरदको जुन झैँ हुनु, सङ्गीतको अति मिठो धुन झैँ हुनु। म भन्छु तिमी शरदको जुन झैँ हुनु, सङ्गीतको अति मिठो धुन झैँ हुनु। हुनु तिमी सधैँ बज्ने सुमधुर सारङ्गी, हुनु तिमी सधैँ बज्ने सुमधुर सारङ्गी। म भन्छु तिमी एक नम्बरी सुन झैँ हुनु, म भन्छु तिमी एक नम्बरी सुन झैँ हुनु। समयको सार मनको भार कमलो बनेछ, तीजको बार तनको तार अमिलो बनेछ। समयको सार मनको भार कमलो बनेछ, तीजको बार तनको तार अमिलो बनेछ। समय कठिन बुझेर मन बुझाउ ज्ञानी भई, समय कठिन बुझेर मन बुझाउ ज्ञानी भई, मनको भार यो साल चाड धमिलो भएछ, मनको भार यो साल चाड धमिलो भएछ। यतिन्जेल हामी शोभा खतिवडा काफ्लेजीका मुक्तकहरू साभार बोल्दै थियौं। शोभा खतिवडा काफ्लेजीलाई एउटा आग्रह पनि छ, मुक्तकको शैली शिल्प बुझेर मुक्तक संसारमा मुक्तकहरू टाँस्नुहोस् भन्ने आग्रह फेरि पनि हामीले गरेका छौं। तपाईँको मुक्तकिलो यात्राका लागि कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट हार्दिक बधाई अनि शुभकामना। सामाजिक दूरी कायम गरौं, टाँसेर नहिँडौं, घरभित्रै बसौं, बाहिर माया गाँसेर नहिँडौं। सामाजिक दूरी कायम गरौं, टाँसेर नहिँडौं, घरभित्र बसौं, बाहिर माया गाँसेर नहिँडौं। जानै परे मास्क लगाउँ, पन्जा लगाउँ सधैँ, जानै परे मास्क लगाउँ, पन्जा लगाउँ सधैँ, बाटोमा हिँड्दा बिना मास्क हाँसेर नहिँडौं, बाटोमा हिँड्दा पनि बिना मास्क हाँसेर नहिँडौं। यो स्वास्थ्य चेतनामूलक मुक्तक हो वैद्यनाथ ठाकुरजीको। उहाँको रस्ती बस्ती भनेको प्रगतिनगर 3 वीरगञ्ज हो। उहाँ पनि मुक्तक निकै लेखिराख्नुहुन्छ। ठाकुरजीकै मुक्तक बोल्दै जान्छु। विश्वास छैन भने मलाई केरे हुन्छ, मेरो ठाउँमा अरू नै कोही फेरे हुन्छ। विश्वास छैन भने मलाई केरे हुन्छ, मेरो ठाउँमा अरू नै कोही फेरे हुन्छ। म त अर्को खोज्दिन बरु मरुला, म त अर्को खोज्दिन बरु मरुला, मेरो मलामी निस्कँदा हेरे हुन्छ, मेरै मलामी निस्किँदा हेरे हुन्छ। ठाकुरजी साह्रै सिरियस मुक्तक लेख्नुभयो त। छिनोफानो गर आजै ठेगाना हुन्न भोलिको, कुखुरे बैंसमा कसैको ठेगाना हुन्न भोलिको। छिनोफानो गर आजै ठेगाना हुन्न भोलिको, कुखुरे बैंसमा कसैको ठेगाना हुन्न भोलिको। जता हेऱ्यो खिर उतै गयो फिर सुन्या छौ, जता हेऱ्यो खिर उतै गयो फिर सुन्या छौ। मार्न नजर नै काफी जरुरत हुन्न गोलीको, मार्न नजर नै काफी जरुरत हुन्न गोलीको। वैद्यनाथ ठाकुरजी, तपाईँका बान्किला मुक्तक पनि हामीले सरसर्ती साभार बोलिसक्यौं। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुक्तक संसारमा यहाँहरूले नै टाँस्नुभएका चोटिला पोटिला र बान्किला मुक्तक हरफहरू जस्ताको तस्तै सर्लक्कै उप्काएर बोल्यौं। आज जे जति मुक्तकारका मुक्तकहरू बोल्यौं उहाँहरूलाई पुनः मुक्तकिलो बधाई दिँदै आजको कार्यक्रम बिम्ब प्रतिबिम्बबाट प्राविधिक साथी मिनर्वा बज्राचार्य र म रमेश पौडेल पनि बिदा माग्छौं। नमस्कार, शुभरात्रि।